हो, पाल्पा दरबार पनि 2 वर्षपछि आइएछ। अब हेरौँ, अस्ति नै आउँदाखेरि फोनै स्विच अफ भएको थियो, अब के हुन्छ है। अहिले चाहिँ आफ्नै फोनबाट HD खिच्नुहुन्छ, HD। जाऊँ है भित्र, भित्र धेरै यस्तो।
156 रुपियाँ है हजुरको।
156।
हजुर।
हस्। रहेपछि यस्तो के भयो मेरो फोन यार।
ल
दुईटा दुईटा खानु, दुईजना हुनुहुन्छ।
ल, हजुरलाई सकेला नि फेरि।
सबै त नसक्दिनँ, एक घन्टा खानु कि।
यस पाल्पा दरबार पनि दामी छ कि यार, के के देखाउने हो, अस्ति नै आउँदा पनि देखाएको होइन।
यही अब यही लिने त नि यो।
त्यो राख्नु पर्छ केही हुन्न, त्यो चाहिनु चाहिँदैन अब। त्यो पनि ल, हामी पाल्पा दरबार आइयो।
दुधैमा खिचिनु नि।
यस अहिले त यो पनि बनाएर रहेछ हौ यहाँ त।
यहाँ खिच, मेरो फोटो खिच्दै पाउनु।
यस्तो हो क्या, ठुलै छ पाल्पा दरबार पनि, राम्रै छ, हेर्ने लायकको छ है।
यो त फोटो मात्रै छ कि क्या केही बेर
त्यही हो, मूर्तिहरू पनि यस्तो देखाउँदैछ। यस काठको भरिङमा हामी देख्छौँ। म त आउनु त आएको एकचोटि पहिले, फेरि पनि घुमिदिउँ भनेर। पाल्पा दरबारमा होइन
यही मादर पुरानो ढोलकीहरू रहेछन्।
ढोलकीहरू पुरानो कुराहरू हेर्न आउने यही हो क्या, पाल्पा दरबारमा आउने चाहिँ यही हो।
एक
यिनीहरू त हामीले अलि देख्यौँ होला यो पैसाहरू त होइन।
5 पैसादेखि हो, 25 पैसादेखि हो, त तामाको नि छ मसँग, त्यो पैसा पनि छ
यिनीहरू पनि चलाइएन हामीले यताको हो, यिनीहरू चलाइएन,
मसँग त। यी सबै दुई भेट्टा मैले। हो, यो ठुलो पैसा नि थियो यार।
यिनीहरू चलाएको छैन कि यताको पैसा, यो गोलोहरू कि यिनीहरू
हो त गोलो चला छैन।
तिनीहरू पैसाहरू चलाएको छैन नि त हामीले, यिनीहरू त चलाएको पैसाहरू।
हो, यो गोलो, यो ढोड्का लागेको पैसा चलाइए।
यहाँबाट यस्तो छ फेरि भ्यू।
पानी कति दामी।
बोक्न सकिन्छ डोका बोके मात्रै होइन। वा यार,
यहाँ पनि ठिक रहेछ ठुल्ठुलो मूर्ति भर्नु।
मेरो फोन के भयो यार, कस्तो क्लियरै आएन यो साइडतिर।
यी पैसा भेटियो गोविन्द देखियो।
ओ यिनीहरू पैसाहरू माथिको देखिएन होइन, यो माथि यिनीहरू देखिएन, यिनीहरू चाहिँ सबै देखिएको हो। यो एरियाहरू चाहिँ हुन्छ नि यस्तो मनपर्छ नि यार। पुरानो पोसाकहरू क्या मनपर्छ। अस्ति नै आउँदा पनि म यहाँ कति बेर भुलिआएको कि यस्तो कुराहरू मलाई यस्तो दामी लाग्छ नि यार, नेपाली कल्चर। हेलो यहाँ पेन्टिङ हेरौँ न, पेन्टिङ। यही हो पाल्पा दरबारमा आएर हेर्ने पुरानो कुराहरू।
हाम्रो रीतिहरू, हाम्रो पोसाकहरू, हाम्रो कल्चरहरू कस्तो थियो भनेर त्यही हो क्या आएर हेर्ने। वाह यार, Awesome। ल लुक, त्यही छ के होइन पेन्टिङ्स कस्तो उस्तै हो त नि, आगो फुके जस्तै पुरा। यहाँ म त यहाँ जहिले आएँ यहीँ भुलिन्छ हौ। यो के हो त नि फेरि?
कुन
यो
अब यो पनि होइन, के हो के हो?
धनुष छ हो बिन्दास। ल ल ल ल, हाँ यो भित्र बसेर धुनियो कि हामीले।
गोविन्द कर यार, कर यार, यो के त यो?
वाह, खै के हो यो पुरानो
मैले भयो
मोलपाल राजपुर गर्नु।
के यो अब जीर्ण हुँदै गयो भने त उस हुन्छ नि त। एक दिन फेरि त्यो ढाकाको उसमा पनि पुरै पाएपछि ढाका पनि बनाउनु पर्यो।
त्यो ढाका त रसी बाँधेरै छेउमा बनाइदिन्छु।
अँ
त्यो
यही छ कि दुईटा दाउरामा रसी बाँधेपछि।
त्यो हेर्नु त, धागो उतापट्टि छ, उतापट्टिको साइडको पनि सेतो धागो छ नि पानको, त्यो पनि छुट्टै भयो क्या।
मेघ
पार्ने के अरे जाँतो।
तर मैले
होइन, अलिक राम्रो भएको थिएन, अब हेर्छु।
चारमा धेरै।
अस्ति नै आउँदाखेरि खिच्न त खिचेको, तर धेरै फुटेजहरू खिच्न पाइएन क्या। नदेखेको फोटो। ढाका टोपीहरू होइन क्या निन्दा। पेन्टिङ। यो एरिया पनि दामी छ हो। लुक, यहाँ बिहाको उस पनि छ हो, पोसाक। I love Nepali culture के, सबै कल्चरहरू मनपर्छ मलाई होइन। त्यही भएर म पाल्पा दरबार हल्का फुटेजहरू खिच्छु, हल्का भन्दा भन्दा धेरै फुटेजहरू भइदिन्छ हौ जहिले पनि। अस्ति नै पनि धेरै फुटेजहरू खिचेको थिएँ, तर साथीकोमा थियो, देखाउन पाइनँ होइन। लुक, अब यहाँबाट त नन हुन्छ हौ। मेरो क्यामेरा के भयो यार, अस्ति उहाँ खसेको थियो, के भन्छ अरे ट्र्याकिङ जाँदाखेरि त्यहाँदेखिबाट कस्तो कस्तो भएको छ हौ मेरो यार। पेन्टिङ त अब दरबारमा त छ नि, जताततै पेन्टिङहरू छ होइन, दामी छ हौ। ल लुक, एकचोटि घुम्न आउनु पाल्पा दरबार। तपाईँलाई यहाँ यस्तो रमाइलो बाटोहरू देखाइदिन्छु अहिले होइन। अस्ति नै आउँदाखेरि हामी यहाँ आएर नाचेको के, पाल्पा दरबारमा आएर नाचेको के, अहिले पनि नाच्ने हो यहाँ आएर। के नै सर ल, मेरो क्यामेरा के भयो उसमा खसेदेखिबाट अस्ति नै चोटि आउँदा म त यहाँ बिहा रियल बिहा भइसक्यो भनेको त छ परेको क्या छ त म देखाइदिन्छु क्या। अस्ति नै चाहिँ झुक्क्यो हो कि म यहाँ पुरा पण्डित बा चाहिँ पुरै
भिडियो बनाएर टिकटक हाल्नुहुन्छ।
नाचेकै छ क्या। ल है बिहा चल्दैछ, हाम्रो साथी नाच्दैछ यहाँ बिहामा। हो है कस्तो मजाले बनाएको कि यो चाहिँ होइन, बारिकसँग बनाएको छ क्या पण्डित बालाई हेरौँ न। अब यो ठाउँबाट पनि लाग्यौँ हामी, बिहा सिहा हेरियो, रमाइलो गरियो, नाचियो, हिँडियो अब होइन। ल लाग्यो यहाँ तिमीबाट नि। पिस पनि यहाँको यार यो देखाउनै नपाएर सबै उसहरू कस्तो दामी छ क्या हाम्रो साथीलाई त। यो एरियाको अस्ति नै आउँदा चाहिँ नि मेरो भिडियो एउटा थिएन क्या। यो उसहरू यहाँ
सिद्धराम कुमार
मेरो क्यामेरा के भयो कि यहाँ कस्तो उस आयो कि मेरो त अस्ति झरेदेखि एउटा गनहरू हेरेँ गाइजहरू, गाइज लुक यता पनि छ नि गनहरू। अस्ति नै त यताको भिडियो भएन क्या जस्तो लाग्थ्यो कि मलाई, खिचेको हो होइन तर भएन क्या। यो त कुरै छ। अनि यो चाहिँ नि छुट्टै छ। तोप गाइज तोप, यहाँ इधर तोप है, यहाँ दूसरा तोप, बाकी लुक wow, it's salute. कस्तो होइन मडाल जुस यो एरिया पनि दामी छ। म सोल्जरहरूबाट घेरिएको छु, बाहिर निक्लिनु पर्ने हुन्छ। गाइजहरू भिडियो खिच्न नपाउने रहेछ, हामीले उता गएर मस्तले खिचिदियौँ। के गर्ने,
भिडियो होइन, फोटो खिचेको
फोटो खिचेको त्यसैको लागि त पैसा ल्यायो नि। लु हामीलाई बाल हो। ए हामी पनि पाल्पा दरबारबाट लाग्यौँ होइन। अब कहाँ गइन्छ अब हेरौँ। यता भने मन्दिर रहेछ।
यो राम्रो यहाँ रहेछ यार, यहाँ अगाडि खिचेको।
मेरो पछाडिको ब्याक क्यामेरा खतम भएछ हो। श्रीनगर भ्यू टावर
यो त आमिलो होला।
धेरै पछि आइयो।
कि त
सबै सिँढी सिँढी जाने हो क्या। लगभग 2 वर्षपछि आइएछ पाल्पा दरबारको भ्यू टावरमा। पाल्पा दरबारको भ्यू टावर के अरे श्रीनगरको भ्यू टावर भनौँ। है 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 थक गए हम त, अझ नि आएन। अब धाउन पर्ने हो, धेरै नि भ्याइयो त हो हामीले यार।
यो त घुम्ती
टुई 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 आएन अझै पनि, थक गए हम त भयो। होइन ट्र्याकिङ गरेर त आएको हो, तर थाकियो त हो यति सिँढी चढ्दै, अझै नि आएन। ए भगवान्, हिमालहरू पनि देखियो रहेछ आज त। मौसम क्लियर छ, मेरो फोन क्लियर छैन। घुम्दा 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 मेरो टाउकै घुमायो यार।
डाँडा त पछि
अस्ति नै आउँदा चाहिँ नि केही देखेको छैन, अहिले त क्लियर रहेछ मौसम पनि यार, सब देखियो एरिया। हो यो के त्यही माछापुच्छ्रेभन्दा यतापट्टिको मामपाका उहाँ जाँदाखेरि माछापुच्छ्रे क्या हाइटमा देखिन्छ, तर अन्नपूर्णभन्दा त सानै रहेछ त हो माछापुच्छ्रे यार।
मलाई आज त मौसम पुरै क्लियर छ यार, छ्याक्क छ सब।
यो कुन वर्ष यो हिमाल यो नाम यस्तो यो वर्ष थाहा छैन।
खै अहिले हेर्नुपर्छ। पुरै छ्याक छ यार मौसम त। यता अलिअलि ढुसो लाएर छ, ढुसो यताको अलि क्लियर छैन।
के छ बाना तिमीलाई कसो
हिमालहरू त सब देखिया हो आज त यार, कसम क्या छ्याक्क छ यताको मौसम पनि। तर मेरो फोन के भयो यार, क्लियरै छैन हो मेरो फोन, के भएको हो, क्लियर आएन यार। मौसम ठ्याक्क छ क्या।
यहाँ फोटो ट्याक्क फोटो राख्नु पर्ने नि दामी हुन्थ्यो गोविन्द।
कस्तो हावा चल्यो यार टपबाट त।
यसो
भ्यू त मारेको छ यहाँबाट पनि।
तर हामी यसो जाँदाखेरि यसै घुम्ने यसै जाँदा यो यताको फाँट मात्रै देखिने यसो गोविन्द होइन, तर यताको फाँट त हामी झ्याप्प देखिँदैन नि हिँड्दाखेरि होइन।
कस्तो हावा चलेको केही देखिएन हावाले गर्दा यार, केही नदेखिने पनि हावा चलेर यार बिजोग। यहाँबाट पनि लाग्यो हामी त कति घुम्ने हो यो ठाउँ पनि। अब घरतिर चरिफा हान्नु पर्यो, बेलैमा घर पुगिन्छ अब गएपछि। पेन्टिङ बनाउँदै हुनुहुन्छ, कस्तो के गर्ने हेर न ल, यत्तिकै गर्दाखेरि कस्तो राम्रो आयो यार भिडियोहरू। मेरो ब्याक क्यामेराले भ्याएन भिडियो बनाउन, के गर्नु गाह्रो पऱ्यो, गाह्रो पऱ्यो। फ्रन्ट क्यामेराले बनाइन्छ भिडियो, हिँड्छ। अब यो ठाउँबाट पनि लागौँ।
पहिला पाथ्रो गरेर पछि फुल मिलेर हालिदियो, त्यहाँ फाट्छ दामी चुइकम नै हुन्छ।
सानो सानो त गराएर खाइयो यार चुइकम होइन। हामी घर जान भनेको कहिले अरे? ए भगवान्, एक घन्टा हुन लाग्यो यहाँ बस्नु लाग्यो फेरि यहाँ त। ए स्याङ्जाली पटाहरूले सबै चुइकम भन्दै के भन्दै भ्यायो क्या, क्या नि
यो फोटो अब जाम अब रानी महल
कहाँ रहन्छ त नि यो यार। अब
चापी कहाँ राखिए माको
भगवान् थाकियो थाकियो यार।
त्यहाँको फोटो
मैले आफ्नो भिडियो बनाइरहेको छु, अरूको त फुर्सदै छैन हो, कहाँ बनाइदिन्छु अरूको। अरूलाई त सोध्नु पऱ्यो नि पहिला खिच्नलाई त।
फोटो लिएर जाउँ त झन् पछि
थाकियो, हामी एक घन्टा अगाडि यो घर जान भनेको यहाँबाट यहीँ छौँ यार। के गर्यो,
हजुर पनि सेक्दा गइदियो
जे होस् पानी फ्रीमा दिनुभयो, खुसी लाग्यो।
किन नबोल्नु भएको तपाईँ?
अझ एउटा बोतल दिँदा कति खुसी त हो। अब हामी फेरि यसरी घुमेर जानु पऱ्यो नि त, त्यहाँबाट पो त्यहाँ फत्त झर्ने थियो त। हामी यार ल घर लाग्यौँ भनेको मान्छे त्यहीँ एक घन्टा भुलिदियौँ ल होइन, भुलियो नि त एक घन्टा त होइन, थुप्रै बेर भुलियो। फोटो भिडियो धेरै खिच्यो नि त हामीले त त्यहाँ त। ए भगवान्, क्यामराम्यान आफै हुन परिरहेको छ फेरि। म यहाँ सरासर घर हिँडेको मान्छेलाई कहाँ ल्याएर छोड्यो यसले यार। थेट, कहाँ यो हामी कहाँ यो रानीमहल, रानीमहल आइयो फेरि। थेट तेरि के हाम्रो जिन्दगी
हुन्छ साह्रो तल
के हो, ए के गराएर छोडेको यार महललाई, रानीमहललाई। थेट भएन, पहिलेको कलर राम्रो थियो यार।
पानी
रानीमहल पनि फेरि आइयो, के गर्ने, सरासर घर हिँडेको मान्छेलाई रानीमहल लिएर आइयो। अहिले घर पुगिन्थ्यो यार।
छ नि यहाँ त टुरिस्ट
घन्टी बजाउन भनेको त छैन घन्टीको केही पनि। भेटिएला। हामी पनि सानो हुँदा यस्तरी जो होइन फोटो स्कुलमा हुँदाखेरि बबाल खिच्थ्यौँ यार। यस्तो राम्रो फोटो आउँछ यहाँ तिमीबाट रानी महलको यार, के कुरा गर्छ यार,
माथि सब है।
आउँछ। यहाँ म आँखा नदेखेर चस्मा लगाएको, यी फोटो खिच्नलाई चस्मा चाहियो भयो।
हावा हावा गर्नु।
यहाँ चाहिँ म सरासर घर हिँडेको मान्छेलाई यहाँ रानी महलमा लिएर आयो यसले। अब यहाँबाट घर गइन्छ कि कहाँ गइन्छ? यसले अझै पनि 4 पनि बजेन भन्दै बसिरहेको, रातै पार्न खोजिरहेको क्या हो कि।
गोविन्द त्यहाँ बस्छ तेरो एउटा यहाँ
सर पानी। ल रानी महल आएर पनि फोटोसोटो खिचियो। मान्छे यहाँ पाल्पा कामले आएको मान्छे होइन, यहाँ रानी महल आइयो। अब कहाँ छ जान बाँकी? अब यता मिर्मी जानेहरू त्यो पनि हुनसक्छ।
टाढा छ।
ए भगवान्, रानी महल नि भुलिनी भयो टन्नै।
यताका भाइ
अब कहाँ गइन्छ हाम्रो गन्तव्य? अब घर गइन्छ सिधै, कहीँ गइँदैन। हेर स्कुले केटाकेटीहरू रहेछन् सबै, रमाइलो भइरहेछ फोटो सोटो खिच्दाखेरि, आनन्द छ।
मेरो विषय
ए मारेको उता टेन्ट हेर न पछाडि टेन्ट सेन्ट।
ओ त्यो टोना
म फर्स्ट टाइम आउँदाखेरि केही थिएन यार, खाली थियो। अहिले त पुरा दिइसक्यो। सेकेन्डचोटि आउँदाखेरि बरु अलिअलि थियो, अहिले त भरिया छ हौ पुरै बाटोभरि होटेल सोटेलहरू सबै। ल हामी त रानी महलबाट लाग्यो लाग्यो लाग्यो, अब त बस्न सकिँदैन, घर पनि पुग्नु पर्छ हामी होइन।